मेरो कुखुराहरू के छ, ठिक छ आमा?
गरेको कि।
हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला। अन्त म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। ल हेर नि, डिस्टर्ब गरेको। अनि साथीहरू, अहिले चाहिँ जान आँट्दैछौँ हामी परिवारै भएर बजार। सानो काम मेरो परेको छ, त्यही भएर जान आँटेको। यता स्कुटी कुदाउने, यता फुलचुङ चाहिँ हेर्ने मान्छे छैन, त्यही भएर यसलाई पनि लान आँटेको। अनि घाम चाहिँ यति धेरै चर्किरहेको छ साथीहरू। लु हिँड न, हिँड, हिँड। अनि अहिले चाहिँ लगभग 2 बज्न आँटिरहेछ साथीहरू है। अनि फुलचुङ पनि हिजोदेखिको अलिक सन्चो चाहिँ छैन। अनि अब मान्दैन, फेरि जाने जाने भन्छ। अनि त्यही भएर अब एकछिन त हो, गएर आउने भनेर फेरि लान आँटेको हो। ल साथीहरू, ढिलो नगरिकन फटाफट जानुपर्ने हुन्छ। अब त्यस्तो विशेष त बजारमा पनि केही छैन, मेरो अरू अरू नै काम हो नि त, हुनु त यसो अब के केहरू खात्राङ खुत्राङ किन्यो भने म हजुरहरूलाई देखाउँछु है। ल साथीहरू, बल्ल बल्ल हाम्रो काम चाहिँ सक्यो है। अब चाहिँ खाजा खान जाने हो। अहिले ठ्याक्कै 2:30 भइराखेको छ। अनि अब चाहिँ यता मासतिर ठमेलमा मोमो खान जाने साथीहरू। दुइटै छोराहरू चाहिँ अगाडि आएछ। अब मलाई चाहिँ भोक लागिरहेछ क्या साथीहरू। बिहान मात्र थोरै खाना खाएको, त्यहाँदेखि खाजा खाएकै छुइनँ नि त। अनि अब लगभग हाम्रो काम सबै सकिएको। अब यहाँ फुलचुङको एउटा कपडा साट्नु पर्नेछ। अनि ल मासतिर हामी गयौँ खाजा खानुको लागि चाहिँ। फुलचुङ खाँदैन खाने? आमा। तर खाने भन्छ, खाँदैन अब त। यो रहेको छ हाम्रो खाजा। यता हेर फुलचुङ, के विशेष? ल, हाम्रो आयो ठमेल मोमो आयो साथीहरू। अब चाहिँ खाने हो। हँ? कति साह्रो भिड छ यहाँ।
के हो?
दुई प्लेट मात्रै मगाएको होला नि।
एक प्लेट मोमो र यो चाउमिन।
लस्सै चिसो आइपुग्यो। चिसो हौ, तिमी नखाऊ। ल, आयो भएको छ नि त। यसलाई बाहिरको जुस एउटा, बाहिरको जुस एउटा ल्याउँ ल। कति गुलियो हुँदैन यहाँ लस्सी।
ओरेन्जमा त छैन, म्याङ्गोमा छ, चेरीवाला यो भयो।
यस्तो यो खाने।
ओ, यो ओरेन्ज होला, यो उयो होला। यो म्याङ्गो, ओरेन्जमा छैन।
ए, म्याङ्गो घाँटी झन् दुख्छ। ए, तिमी यो खाने र?
म
बोल्दै त, म यहाँ अलिकति के खाने? जुन चाहिँ बिमारी छ नि त, त्यही भएर चिसो नदिएको, अनि बाहिरको जुस अब के गर्नु? हामी दुईजनाले खाइहाल्यौँ। मिठो भयो? खै मिठो? मिठो। खाइसक्छस्? अहिले हो भात खाएर आएको। आइ, मोमो त कति सानो हौ। मेरो चाहिँ यो बफ मोमो साथीहरू। कस्तो साह्रो भिड छ यहाँ। अँध्यारो भएर होला। डर आउँछ क्या साथीहरू, अब हामी चाहिँ खाजा खाने। खाजा खाइसकेर चाहिँ खोइ म चिन्दिनँ, देख्छ मलाई काँटा पो यसले लगेछ हौ यहाँले। अनि अब यहाँ खाजा खाइसकेपछि चाहिँ फुलचुङको लुगा साट्नु जानुपर्छ। अस्ति ल्याइदिएको लुगा अलिक ठुलो भयो कि, अनि त्यही भएर अलिक सानो छ भने लानु पऱ्यो अर्कै साटेर भनेको साट्ने। सानो चाहिँ छ कि छैन लुगा। यस्तो छ क्या। ल त केटाकेटीसँग आएपछि चाहिँ नि अब फुलचुङले खुट्टा यस्तो खाइस् कि अनि के साह्रो यो सबै यस्तो च्याप च्याप परेको जेली त मलाई पो हौ पेनभरि बनायो। अब यहाँ टिस्यु पनि छैन। अहिले त यस्तो बनायो। यहाँ हेर्नु न, केटाकेटी लिएर आएको नतिजा चाहिँ खालि यस्तो हुन्छ क्या। तेरो जुत्ता यहाँनिर आफ्नो निधारतिर।
के गर्नु?
तैँले धोइदिनुपर्छ। साथीहरू, बिजोग छ बिजोग यहाँ। ल बाहिर बल्ल बल्ल बाहिर निस्क्यौँ। यो फुलचुङले आज वाक्कै लायो। सिकुटी भएकोतिर त घन्टा घर छेउ हौ। आमामामा, फुलचुङले फेरि आज सबै त्यसको यो जुस पकाइदिएर मेरो लुगाभरि च्यापच्याप अनुहारमा पारिदिएर यहाँ छैन। केटाकेटी यसो कहिले कहिले बाहिर निकालो। अनि फुलचुङ होइन यहाँ छ, फुलचुङ भनेको यता चिप्स खाने अरे। ल साथीहरू, अब चाहिँ लाग्यौँ। लुगा साटेर चाहिँ यहाँनिर सब्जी मन्डी आइयो। पुरानो सब्जी मन्डी आइपुग्यो। अब यहाँनिर यसो अलिअलि सब्जीहरू लानुपर्ने हुन्छ। आलु, प्याज सहित। सब्जी पनि केही छैन छन त अहिले, के गर्नु। प्याजहरू लानुपर्ने थियो।
फेरि अलिक खल्लो पनि हुन्छ नि त।
हिँड्दै हिँड्नु त।
ए, म यहाँ सब्जी मन्डी आएको थिएँ। खाजा खानु खानु।
फेरि कहाँ गएको? प्याज यता आइज, यता प्याज यता छ, यता आइज, यता आइज न लु, यहाँ आइज यता। बोडी कसरी छ?
बोडी 40 रुपियाँ पाउँछ, साला खाला 30 ले।
साला खाला 30ले। अब खोइ साला खाला भन्दा नि छान्न आइहाल्दो रहेछ। कति चढ्छ होला र एक पावा मात्रै लाने। यस्तो छोटो खालको बोडी चाहिँ अलिक गुलियो हुँदैन, मिठो हुन्छ नि त। हजुर, प्याज कसरी छ? 70 रुपियाँ भएको। प्याजको भाउ बढी गएछ त हो नि। 70 रुपियाँ किलो अरे दाइ। कहिलेदेखि 70 भयो हौ दाइ?
यो एक हप्ताभन्दा धेरै हो।
ए, सब्जी नकिनेको धेरै भइसक्यो। लु, 1 किलो दिनु त मलाई।
80 भन्दैछ, 80मै लाँदैछ कि लाने?
खै अरू त के लानु सब्जी? ल यति नै, प्याज र बोडी मात्र किन्यो, अरू त के लानु खै। आमा, कटहर त पऱ्यो। यता बिबी टोकको भनेको भनेछ फेरि। कटहर हेर्नु नि त्यहाँ। भरे त छैन त कटहर त। यता कोला। कटहर हो कटहर। कोला कटहर।
भन्छ, कति सोधेको के हो कि के गर्नु। ल साथीहरू, अब चाहिँ घर लाग्यो सर। अहिले चाहिँ शीतल भइरहेछ दिन पनि। अहिले त कस्तो घाम लागिरहेको थियो नि त। अनि शीतल भए पनि अब गर्मी चाहिँ गर्मी छ, यसो हिँड्दा चाहिँ हो अब शीतल हुने भनेको चाहिँ। बजारभित्र गर्मी छ, गर्मी, के गर्नु साथीहरू। घर आइपुगिसक्यो साथीहरू। मेरो फुलहरू ओइलाएर के भएको होला यस्तो। सबै फुलतिर पानी लगाइहालेँ अब।
मोरस त यो फुल त।
के अरे?
मोरस।
मोरस अरे? पानी लगा, पानी लगा, अहिले फेरि जाने बेला भइहाल्छ होला। ए, म्याट्रेस पनि हावाले पर्र उडाइदिएछ। ल, यहाँ ग्यास आउँदैछ, यहाँ ग्यास राख्नु पऱ्यो भनेर। आमामा, मकै हेर्नु न त्यहाँ कति साह्रो अग्लो अग्लो भएको, खाने बेला नि हुनै आँटेन अझै। बोकेरै ल्यायो त्यसको लेज पनि, होइन? सिलिन्डर पनि यहाँ आधी मात्र आउँछ, फारै नभएर। ल, सिलिन्डर पनि आइपुग्यो, आधी सिलिन्डर। आधी सिलिन्डरको चाहिँ 1120 अहिले। ल, कोही चाहिँ फेरि कोही कोही चाहिँ यस्तो छ साथीहरू, यहाँ आएर फ्यान चलाउनु परेन त। ल साथीहरू, पानी पर्ला जस्तो भएर यस्तो भइरहेछ है दिन चाहिँ है। अनि मेरो चाहिँ बिहानै लुगा भिजाएर राखेको थिएँ, त्यत्तिकै छ। आज चाहिँ भुइँमा धुनु पऱ्यो बिहान भनेर धुनु त्यत्तिकै भयो है। अनि त्यही भएर अब चाहिँ धुन आँट्दैछु, पानी फेरि पर्न आँटिसक्यो। ओ, मेरो कुखुराहरू के छ, ठिक छ? आमामामा, के पुगेन नि यिनीहरूलाई, पानी नपुगेको अब ह्याप्याक ह्याप्याक भएछ। ए छाडा, ए छाडालाई त नि। अनि साथीहरू, हेर्दा हेर्दा साग पनि यत्रो यत्रो भइसक्यो। यो चाहिँ तर लट्टे साग हो, मैले एक ड्याङ चाहिँ लट्टे लगाएको नि त ड्याम्मै। अनि अर्को चाहिँ यो यता चाहिँ रायो साग हो साथीहरू, यत्रो यत्रो भइसक्यो रायो साग पनि हेर्दा हेर्दै है। अहिले चाहिँ सागको भाउ पुरा छ र जोस जाँगर चलेको हो साथीहरू। ल आमामा, दिन हेर्नु न, पानी त चुलै यस्तो भइरहन्छ हो। अब ल ढिलो नगरी फटाफट लुगा चाहिँ धोइहाल्नु पर्ने हुन्छ, पानी पऱ्यो भने त फेरि खत्तम। ल साथीहरू, यहाँ गर्मी भने के विधि छ। अब गर्मी भयो भने हिँड्नु चाहिँ छोडिएको छैन। यहाँ बल्ल बल्ल घरको अलिक काम सक्यो। अब यता तलतिर गफ हान्नु हिँड्दैछु। लु हिँड्दा फुल्चुङ म गली। फुल्चुङ त ज्ञानी हो कि होइन? टोइ, टोइ, टोइ। ओ, कसले फुल्चुङ भन्दैछ? फुल्चुङ। लट्ठी नि के हुनु? गरम है गरम। पानी पर्न आँटेको के हुन आँटेको, गर्मी के साह्रो आमामामा। कत्रो कुखुरा? अनि कुखुरा ठुलो त हुन्छ त अनि। कहाँ गयो गाउँको? कोही छैन चक्क। ए, त्यतै छ, चक्कमन्डै छ र नि। अनि के बसाएको यस्तो गर्मीमा? रक्सी बसायो क्या, रक्सी। ए, उसको नि एक छाक बोडी भइसकेछ। बोडीहरू तन्द्राङ तुन्द्रुङ छ है, अर्ग्यानिक। ओहो, गर्मीले के गर्नु र, यहाँ गाह्रो छ। कहाँ जानु? जानु त जानु, कहाँ जानु? त्यो एउटा काँक्रा दिनु फलेन। हाम्रो आँसुकोमा लिन जानुपर्ने हो काँक्रा नि। ल, सफारी छोडेर कहाँ गएको रहेछ?
माथि गएको होला।
ओहो, गर्मी पनि के साह्रो छ साथीहरू, हाम्रोतिर पनि यतिखेर। यहाँ चाहिँ अलिकति अथापा जस्तै हावा चल्दैछ। अब बेलुका खाना पकाउने बेला पनि भइसक्यो, तर के अब पकाउनु नि गर्मीमा भात खानु पनि। ओइ, यता छ एउटा पुच्छर फेरि। ए, पुच्छर? पुच्छर हो कि होइन?
पुच्छर आज कहाँ गएर?
पुच्छर।
लगेको?
होइन नि, म बजार्नु पर्ने थिएँ, अनि यसलाई नि के हेर्ने मान्छे हुँदैन भनेर फेरि लगेर गएको नि। होइन, पुच्छरले कापु बनाएर बजार्नु। खाल्टु? खाल्टा भन के खाल्टु?
फु फु फु, आइज है, हावा आइज है, आइज। गर्मी भएर अहिले त पानी फेरि छुट्टै पनि पो गएको थियो त। यस्तो छ साथीहरू, के गर्नु, गर्मी। नयाँ केटाकेटीको उपद्रव यस्तो छ, गर्मी छ र हामी चाहिँ यहाँ गफ गर्दै बसिरहेको छौँ। बस्दा बस्दा रात पनि परेको अवस्था भइसक्यो साथीहरू, 6:30 भइसकेको छ। अब आजको त्यस्तो छ छोटो मिठो भिडियो। अब त्यस्तो विशेष चाहिँ केही छैन साथीहरू, के गर्नु है।
कति वर्ष भयो भने होइन, 2-3 वर्ष भिडियो गरेको कि कहिल्यै।
हाम्रो काका चाहिँ 2-3 वर्ष भइसक्यो भिडियो गरेको, पैसै छैन भन्दैछ मलाई। नआएको पैसा के गर्नु त अनि, आयो भनेर तपाईँलाई दिएर भएन त्यसै।
बरु म खुवाउँछु।
लु खुवाउनु न, यो गर्मीमा मर्नु आँटेको बेलामा।
म नाति कहाँ जानुभयो त अनि?
अनि अघि त ऊ बजार गएको नि, कहाँ जानु? अघि खुवाइ गयो यता।
बोलाउने भने त्यहाँ नि।
अनि बोलाएको त बजार गइगएको रहेछ त।
अनि भिडियो यहाँ इन्ड गरौँ भनेको काकाले के र के यहाँ भुल्लाइसकिसक्यो मलाई।
काकाले चिसो किनिदिनु आँटेको छ न।
हामी त
अनि ल साथीहरू, अब भिडियो यस्तो छ अब है।
1000 रुपियाँ त
विशेष केही छैन, आजको भिडियो चाहिँ यस्तै छ है।
होइन।
अझै राखेको जस्तो लाग्छ। पुरा भिडियो कमेन्ट गरिदिँदै गर्नु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
सेतो,
अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टलाई मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कालो त राम्रो।
सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।